नेकपाले संसदलाई अनिर्णयको बन्दी बनाएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। प्रतिनिधि सभाको बैठक फेरि पनि स्थगित हुनु दुखद भएको भनाई। कपिलवस्तुमा बस दुर्घटना, एकजनाको मृत्यु, 25 जना घाइते, मृत्यु हुनेमा भारतीय नागरिक। दोलखामा टिप्पर पल्टिँदा 4 जना घाइते, चालक फरार। धनुषामा टिप्परले किचेर हत्या गरिएको घटनाको अनुसन्धान तथा अनुगमनमा मानवाधिकार आयोगको चासो, आयोगको टोली घटनास्थलतर्फ। नेकपाले संविधानको उल्लङ्घन गरेको काङ्ग्रेस नेता प्रकाश शरण महतको भनाई, सरकार कूटनीतिक हिसाबले असफल साबित भइसकेको दावी। सरकारले घोषणा गरेको 32वटा औद्योगिक ग्रामको पूर्वाधारका लागि रकम निकासा गरिने उद्योग मन्त्री लेखराज भट्टद्वारा निर्देशन। जाजरकोटको डोल्पा सडकमा 5 बेली ब्रिज बन्दै, डोल्पाली हर्षित। वातावरण मैत्री ग्रामीण सडक निर्माण गर्न बझाङका जनप्रतिनिधिको सामूहिक प्रतिबद्धता, निर्देशिका तयार गरिने। सिन्धुली र मकवानपुर जोड्ने बागमतीको पुल 9 वर्षदेखि अलपत्र, जनप्रतिनिधिद्वारा विरोध। सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा सक्रिय भूमिका निर्वाह गर्दै बर्दियाका 3 स्थानीय तह सम्मानित। चीनसँग भएको पारवाहन सम्झौता कार्यान्वयनमा नेपालले चीनका 7वटा बन्दरगाह प्रयोग गर्न सक्ने। बजारमा भारतीय कागतीको राज, चितवनका किसानको कागती बारीमै कुहियो। बर्दियाको गुलरियाका विद्यालयलाई टेलिभिजन हस्तान्तरण, शैक्षिक गुणस्तरमा सुधार हुने विश्वास। सेयर बजारमा एकै दिनमा 1 अर्ब 33 करोडको कारोबार, नेप्से परिसूचक 42 अङ्कले बढ्यो। अमेरिकामा आँधीका कारण 11को ज्यान गयो, 1200 उडान रद्द। र विभिन्न देशद्वारा 62 खर्बको रुसी हतियार अर्डर, वार्षिक 17 खर्बको बिक्री।